हुन्छ, सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। अनि आजको क्लासलाई म सुरु हुने चाहिँ अनुमति चाहन्छु र आजको यो क्लासलाई म सुरु गर्दछु। आजको वचनको शीर्षक छ पवित्र आत्माबाट पाउने जीवन, life from the Holy Spirit है। आज हामीले पवित्र आत्माबाट पाउने जीवनको बारेमा चाहिँ डिटेल्समा चाहिँ हामी हेर्नेछौँ र मैले यसलाई एकदमै डिटेल्समा म तपाईँहरूको बिचमा प्रस्तुत हुन चाहन्छु र म यसलाई सकभर डिटेल्समा राख्दै गर्दाखेरि म चाहिँ समयलाई पनि घन्टामा नै सिध्याउने कोसिस गर्नेछु। सबैभन्दा पहिला चाहिँ हामीले हेर्नेछौँ रोमी 8 अध्यायलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा बाइबलको उच्चतम शिखरमा चाहिँ लेखेको कुराहरू अलिकति चाहिँ यसमा चाहिँ ठुलो आस्थालाई चाहिँ हामीले पावलले उजागर कुरा गरेको हामी यहाँनिर पाउँदछौँ है। रोमी 7 अध्यायमा पावलले पापसँग सङ्घर्ष गर्ने मानिसको अवस्थाको चित्रण गरेको हामी पाउँदछौँ। उनले चाहिँ 7 अध्यायमा एउटा मानिसको जीवनमा चाहिँ पापको सङ्घर्ष कतिसम्म हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले राम्रोसँग वर्णन गरेको हामी पाउँछौँ। किनकि म जे चाहन्छु त्यो असल गर्न सक्दिनँ र जे म चाहन्न त्यो नै गर्छु। तर रोमीले यो पत्रमा चाहिँ हामीले आत्मा मार्फत त्यो निराशाबाट छुटकारा र नयाँ जीवनको शक्ति कसरी सम्भव छ भनेर प्रकट गर्दछ। र पावलले पनि योबाट चाहिँ म कसरी मुक्त हुन सक्छु भन्ने कुरालाई चाहिँ हामीले यो रोमी 8 अध्यायमा आएर चाहिँ अनि हामीले त्यो कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ र त्यहाँनिर चाहिँ प्रष्ट रूपले के भनेको छ भन्दाखेरि टाइटलमा पवित्र आत्माबाट पाउने जीवन भनिकन। र आज चाहिँ हामीले पवित्र आत्माबाट पाउने जीवनको बारेमा चाहिँ अझै गहिरोमा हेर्न गइरहेका छौँ। यो भागले सिकाउँछ विश्वासीहरू अब दोषमुक्त छन्, आत्माबाट चलाइन्छन्, परमेश्वरका सन्तानको रूपमा जीवन बिताउँछन्। यो अध्यायको पहिलो अर्थ पद 1 देखि 17 विशेष गरिकन पवित्र आत्माबाट पाउने नयाँ जीवनमाथि केन्द्रित छ। र यो पवित्र आत्माबाट पाउने नयाँ जीवनको बारेमा चाहिँ जसरी यो केन्द्रित छ र रियालिटी पनि यही हो भन्ने कुरालाई चाहिँ यस अध्यायबाट पनि हामीले जान्न सक्छौँ। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ यसको अध्ययन चाहिँ हामीले रोमी 8 को 1 पदबाट नै हामीले सुरु गर्नेछौँ। त्यहाँनिर यसै लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। फेरि पनि म यो पदलाई पढ्न चाहन्छु, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन है। यहाँबाट चाहिँ सुरु भएको छ। त्यसपछि धेरै मानिसमा कन्फ्युजन आउँछ यो वचनमा पढ्दै गर्दाखेरि, के भनेको होला, कस्तो खालको चाहिँ दण्डको आज्ञा छैन भनेको होला होइन। यी सबै कुराहरू यसमा पर्दछन् र यो सबै कुरालाई बुझ्नको लागि चाहिँ हामीले रोमी को पुरै च्याप्टरलाई पढ्नु जरुरी छ। तर यसलाई चाहिँ हामीले रोमी 7 अध्यायलाई चाहिँ हामीले राम्रोसँग हेऱ्यौँ भने पनि पापको ज्याला मृत्यु अनि त्यो मृत्युबाट चाहिँ कसरी चाहिँ हामी मुक्त छौँ, कसरी चाहिँ मुक्त हुन सक्छौँ भन्ने कुराको चाहिँ फेरि हामी यो अध्यायबाट चाहिँ पूर्ण रूपमा ख्रीष्ट येशूमा चाहिँ जीवन छ, अब ख्रीष्ट येशूमा चाहिँ कुनै पनि दण्डको आज्ञा छैन भन्ने कुरालाई चाहिँ बढी जोड दिएको र यहाँ यो अध्यायमा आइपुग्दै गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै प्रभुमा विश्वास राख्नेहरूको लागि चाहिँ एउटा उत्तम कुराहरू चाहिँ हामीले यहाँनिर पाउन सक्दछौँ। अनि पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यो चाहिँ कस्तो राम्रो कुरा छ प्रियहरू है। हामीले चाहिँ स्वतन्त्रताको कुरालाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने स्वतन्त्रताले जहिले पनि एउटा ख्रीष्ट मात्रै उसको स्वतन्त्रता छ, अन्त अरू कुनै पनि कुरामा स्वतन्त्रता छैन भनिकन चाहिँ तपाईँले आफूलाई प्रभुमा चाहिँ तपाईँले मनन गर्नुभयो भने साँच्चै प्रियहरू ख्रीष्ट येशूमा जुन मुक्त चाहिँ हामीले मुक्ति पाएका छौँ, जुन उद्धार हामीले पाएका छौँ, त्यो उद्धार र मुक्तिमा नि प्रियहरू खालि हाम्रो चाहिँ जीवन मात्रै बाँचेन, हरेक कुराको बन्धनबाट पनि परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभयो भन्ने कुरालाई चाहिँ हामी यहाँ पाउन सक्दछौँ। मैले मानिसहरूको बिचमा चाहिँ जब त्यहाँनिर प्रस्तुत हुँदै गर्दाखेरि नि मैले सबैभन्दा सुरु मैले कहाँबाट गरेको थिएँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँ किन आउनुभयो, उहाँको पर्पज के थियो पृथ्वीमा आउनको लागि भनेर नै मैले त्यहाँबाट सुरु गरेको थिएँ होइन। अनि सबैजनाले जस्तो ध्यान केन्द्रित लगाएर चाहिँ सुन्नुभएको थियो, किनकि मैले त्यहाँभित्र यति धेरै कुरालाई मैले महसुस गरेको थिएँ कि त्यहाँ छुटकारा हुनु जरुरी छ है। छुटकारा यस मानेमा कि एउटा विश्वासीमा नि प्रियहरू जब छुटकाराको कुराहरू त्यहाँनिर आउँछ भने चाहिँ there is something होइन, त्यहाँ समथिङ, किनकि ऊ विश्वासी हो तर पनि उसको जीवनमा चाहिँ किन उसलाई स्वतन्त्रको खाँचो पर्यो भन्दाखेरि हामी कतिपटक चाहिँ हामीले साँचो अर्थमा ख्रिस्टलाई बुझिरहेका हुँदैनौँ र ख्रिस्टलाई नबुझ्दै गर्दाखेरि चाहिँ हामी विभिन्न बन्धनमा चाहिँ हामी बाँधिरहेका हुन्छौँ, विभिन्न बन्धनहरूमा चाहिँ रहिरहेका हुन्छौँ, किनकि हामीलाई यो थाहै छैन कि सबै ख्रिस्ट येशूमा चाहिँ कुनै पनि कुरा बन्धनमा चाहिँ एउटा विश्वासीले रहन सक्दैन भन्ने कुरालाई चाहिँ हामी कतिपटक त्यो कुरालाई चाहिँ हामीले थाहा गर्न सकिरहेका हुँदैन, जसले गर्दाखेरि अनि त्यो बन्धन भन्ने कुरा पनि बाट पनि हामी स्वतन्त्र हुन सक्दैनौँ। किनकि जब हामी जान्ने हुन्छ, जब हामी बुझ्छौँ अनि मात्रै चाहिँ हामी स्वतन्त्र हुन्छौँ। त्यही कुरालाई नै मैले ध्यान दिएर चाहिँ उजागर गरेको थिएँ। 3 पदमा तपाईँले पाउनुहुन्छ, पापमय स्वभावले दुर्लभ पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूप पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। भनेपछि अगर त्यो पापलाई चाहिँ, त्यो पाप चाहिँ ख्रिस्ट येशूको शरीरमा दण्डित भएको छ है, जुन शरीरमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई वचन दिनुभएको थियो शरीरमा हुँदै गर्दाखेरि, अनि जुन वचनलाई चाहिँ कसैले पनि पुरा गर्न सकेन हैन, अनि पुरा गर्न नसकेको त्यो दण्डलाई चाहिँ, त्यो दण्डित कुरालाई नै परमेश्वरले चाहिँ आफूमा चाहिँ के गरिदिनु भयो, दण्डित गरिदिनु भयो। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँले पछाडि पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, अनि म यसलाई अझै गहिरो रूपमा चाहिँ म यहाँनिर राख्न चाहन्छु। पहिलो कुरा चाहिँ आत्मामा जीवन, दोषमुक्त जीवन आत्माको नियमले पाप र मृत्युदेखि स्वतन्त्र दिन्छ। किनभने दोषमुक्त जीवन भन्ने बित्तिकै चाहिँ हामीले त्यहाँनिर चाहिँ एउटा प्रक्रियाभित्र चाहिँ छ जीवन भन्ने कुरालाई हामी जान्न सक्दछौँ। अनि यहाँनिर चाहिँ आत्माको नियमले मात्र पाप र मृत्युदेखि स्वतन्त्र दिन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर बुझ्न सक्दछौँ है। ख्रिस्टको बलिदानद्वारा शरीरमा पापको शक्ति पराजित, किनकि पापको शक्ति सिर्फ शरीरमा मात्रै सीमित थियो, अनि त्यो शक्ति चाहिँ इभन मानिसहरूमा चाहिँ त्यो मृत्युले राज्य गरिरहेको थियो। व्यवस्था उनीहरूले पाउँदै गर्दाखेरि पनि उनीहरूकोमा चाहिँ मृत्यु रोकिएको थिएन, अनि त्यो शक्ति चाहिँ यति वृद्धि चाहिँ त्यसमा त्यो बढिरहेको थियो नि, किनकि मानिसहरूले जब त्यो व्यवस्था आएपछि झन् उनीहरू चाहिँ को रहेछन् भनेर चाहिँ उनीहरूले छर्लङ्ग बुझ्ने मौका हामी सबैले पायौँ है, साँच्चै हामीले पायौँ। अनि त्यो मौका, त्यो बुझ्ने मौका मात्रै होइन, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई पनि त्यहाँनिर चाहिँ सँगसँगै चाहिँ हामीले बुझ्ने मौका पनि हामीले पायौँ। किनकि हामी को हौँ भन्ने मात्रैले पनि त्यहाँ सीमित छैन, तर हामी को हौँ र हामीले के गर्न सक्छौँ भन्ने कुराको एउटा पूर्ण चित्र चाहिँ येशू ख्रिस्टले मात्र यो कुरालाई पुरा गर्न सक्नुहुन्छ भनिकन चाहिँ म अझै नजिक तपाईँहरू मानव जीवनको चाहिँ केन्द्रबिन्दुमा चाहिँ उहाँ आउनुभयो है, जसले गर्दाखेरि आज हामीले यो भन्न सकेका छौँ कि हामीले 1 देखि 8 पदसम्म हेर्दै गर्दाखेरि चाहिँ यहाँ पनि के भनेको छ, 3 पदमा भर्खर हामीले पढ्यौँ, पापमय स्वभावले दुर्लभ पारेको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूप पापले चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। आमेन। यहाँनिर हामीले थाहा पाउँछौँ कि एउटा आत्मिक नियमको जुन एउटा स्वतन्त्रताले चाहिँ मात्रै आज हामीले त्यो स्वतन्त्र पाएका छौँ भन्ने कुरालाई चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। त्यसै गरिकन 3 देखि 4 पदमा चाहिँ हामीले भर्खरै हेर्दै गर्दाखेरि ख्रिस्टको बलिदानद्वारा शरीरमा पापको शक्ति पराजित होइन, यसलाई भर्खरै हामीले चाहिँ यो 3 पदमा चाहिँ हामीले पाएनौँ। अनि 5 देखि 8 पदसम्मको चाहिँ तपाईँले वचनलाई तपाईँले हेर्नुभयो भने शरीरका अनुसार चल्ने र आत्माको अनुसार चल्ने एउटा मानिस बिचको भिन्नता है, अनि त्यो भिन्नतालाई चाहिँ हामी देख्न सक्छौँ। जस्तै 4 पदमा तपाईँले पाउनुहुन्छ अथवा 5 पदमा, किनभने पापमय स्वभाव अनुसार चल्नेले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। सो चाहिँ दुइटैमा फङ्सन छ मन, शरीरमा पनि उसले मन लगायो भने चाहिँ ऊ त्यही अनुसार चाहिँ उसको मन लाग्छ, र आत्मा अनुसार चाहिँ मन लगाउँदाखेरि पनि उसको आत्मिक कुरामा चाहिँ मन लागेको हामी पाउँदछौँ। अनि 6 पदमा तपाईँले पाउनुहुन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। अनि यहाँनिर चाहिँ प्रश्न छ, जब हामी पापमय स्वभावमा चाहिँ मन लगाउँछौँ भनेदेखि चाहिँ त्यो क्रुसको मृत्यु चाहिँ, येशू ख्रिस्टको मृत्यु चाहिँ तपाईँहरूको निम्ति चाहिँ केही पनि होइन। इफ हामीले चाहिँ आत्मामा हामी मन लगाउँछौँ भने चाहिँ हाम्रो मृत्यु, पापको मृत्यु चाहिँ ख्रीष्ट येशूमा चाहिँ दण्डित भएको छ भनेर विश्वासमा चाहिँ हामीले आत्मिक कुरामा मन लगाउँछौँ भनेदेखि चाहिँ अब दण्डित चाहिँ तपाईँ मेरो दण्डित चाहिँ के भएको छ? ख्रीष्ट येशूमा पुरा भएको छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि 6 पदको यो वचन अनुसार चाहिँ हामीलाई जब हामी मनमा अथवा आत्मामा मन लगाउँछौँ, जीवन र शान्ति चाहिँ हामीले तपाईँ मेरो जीवन चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। हालेलुया। त्यसले गर्दा आज हामीले सर बुझ्दै गर्दाखेरि नै है, कतिपटक चाहिँ हामीलाई लाग्छ साँच्चै कि म आत्मिक हुँ या स्टिल म एउटा कोसिस मात्रै गर्दैछु। कोसिसले मात्रै पनि प्रियहरू हामी चाहिँ पूर्णतामा हुँदैनौँ। यहाँनिर चाहिँ कोसिसको कुरा छैन, यहाँनिर चाहिँ के को कुरा छ भन्दाखेरि चाहिँ यहाँनिर दुईटा नियम छ, जुन नियममा चाहिँ हामीले हाम्रो स्वभाव चाहिँ कता लगाएका छौँ। हामीले पापमय स्वभावमा मन लगाएका छौँ कि अथवा पवित्र आत्मा मन लगाएका छौँ है। अब पापमय स्वभाव भन्ने बित्तिकै त्यो शरीरको कुरामा आउँछ, पवित्र आत्मा भन्ने बित्तिकै चाहिँ फेरि एउटा पवित्रताको कुरा आउँछ, किनकि शरीर र पवित्रताको दुईटा कुराको चाहिँ त्यहाँ द्वन्द्वलाई चाहिँ हामी पाउँदछौँ। अनि जसले गर्दा जब आत्मा मन लगाउने व्यक्तिहरू चाहिँ ख्रीष्ट येशूमा चाहिँ उसले प्रभु येशू ख्रीष्टले गर्नुभएको कुरामा उसले विश्वास गरेको हुन्छ र उसले त्यसरी जीवन जिउँछ। तर यता शरीरमा मन लगाउनेहरूले चाहिँ अब उसले चाहिँ शरीरको कुरालाई चाहिँ बढी प्रायोरिटी दिन्छ, जसले गर्दाखेरि चाहिँ ऊ त्यो व्यवस्थाभित्र फसिरहेको हुन्छ। अझ थुप्रै यो कुराहरू छ प्रियहरू। अनि त्यसले गर्दाखेरि नि स्टिल मानिसहरू प्रभुलाई चिनेर पनि त्यसरी चाहिँ अपरेट भएका मानिसहरूमा चाहिँ साँच्चै प्रियहरू तपाईँले थाहा पाउनुहुन्छ कि ऊ चाहिँ पूर्ण स्वतन्त्रता भइरहेको हुँदैन, जसले गर्दाखेरि चाहिँ उसभित्र थुप्रै थुप्रै समस्याहरूलाई चाहिँ हामीले झेल्नुपर्छ। उसले राखेको सब कति धेरै कुराहरू हुन्छ जसले गर्दा चाहिँ हामीलाई अगाडि बढ्न दिइरहेको हुँदैन। अनि यही कुरा हो प्रियहरू, तपाईँले मैले चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्ने कुरा के हो शरीरको कुराहरू, के हो आत्मिक कुराहरू। अनि त्यही भएर चाहिँ हामीले जब आत्मिक कुराको चाहिँ भित्र चाहिँ तपाईँहरूमा छौँ भने चाहिँ विश्वास गर्नुहोस्, प्रभु येशूमा चाहिँ सबै कुराहरू चाहिँ उहाँले पुरा गर्नुभएको कुरालाई नै हामीले जब विश्वास गर्छौँ, त्यो कुरालाई हामी मानिलिन्छौँ भनेदेखिलाई चाहिँ यस नाउ अब म शरीरको कुराहरूमा होइन, म आत्मिक कुराहरूमा नै मेरो जीवन सुरु हुनुपर्छ, किनकि यो आत्मिक कुराले नै मेरो चाहिँ सार्थकतालाई चाहिँ यसले चाहिँ लिड गरेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। आमेन। अनि 8 पदमा पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, किनकि प्रश्न चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ अब हामीले प्रभुलाई प्रसन्न पार्नलाई चाहिँ प्रभुले जे कुरा गर्नुभयो त्यो कुरामा विश्वास गरेर चाहिँ अनि त्यो कुराले मात्रै चाहिँ हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। जुन कुरा हामी हिब्रूमा देख्दछौँ है, परमेश्वरलाई प्रसन्न पार्न चाहिँ सिर्फ विश्वास छ भने विश्वास चाहिँ त्यहाँबाट जोडिन्छ। त्यही भएर कतिपटक नि हामी शरीरको कुराले चाहिँ बढी हाबी हुन्छ क्या तपाईँहरूको जीवनमा होइन। तपाईँले टिचिङहरूलाई पनि त्यस्तै पाउनुहुन्छ कतिपटक है, यो परमेश्वरको वचनले यहाँ यो भनेको छ, तिमीले यो गरेन भने चाहिँ यो हुन्छ, त्यहाँ त्यो हुन्छ। तर हामी कतिपटक चाहिँ यहाँ त्यो हुन्छ त्यहाँ त्यो हुन्छ भन्दै गर्दाखेरि नि हामीले एउटा कन्टेक्स्टलाई मात्रै बुझिरहेका हुन्छ, तर होल कन्टेक्स्टलाई हामीले बुझेका हुँदैनौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भइरहेको छ परमेश्वरको वचनलाई बुझ्नको लागि। अनि यहाँबाट चाहिँ हामीले क्लियरली चाहिँ मैले अघि पनि भने पुरै पाठलाई चाहिँ हामीले अध्याय 7 पढ्दै गर्दाखेरि र अध्याय 8 पढ्दै गर्दाखेरि पनि अध्याय 8मा चाहिँ आत्मामा चाहिँ पुरै कुरा छुटकारालाई हामी पाउँदछौँ भने 7मा चाहिँ स्टिल पावलले चाहिँ भनेको कुरालाई हामी पाउँदछौँ कि म चाहिँ एउटा यस्तो नियमभित्र छु है, म यस्तो नियमभित्र जुन कुरा म गर्छु भन्छु म त्यो कुरा गर्दिनँ भने चाहिँ कसले गर्दैछ? शरीरले गर्दैछ। म जुन कुरा गर्छु भन्छु म त्यो गर्दिनँ, किनकि शरीरको अभिव्यक्तिले गर्दाखेरि चाहिँ उसले त्यो कुरालाई भन्दैछ। अनि त्यसको त्यहाँबाट चाहिँ छुटकारा चाहिँ म कहाँबाट पाउँछु भन्दाखेरि बल्ल यो अध्याय 8मा आएर चाहिँ अहिले हामीले यो कुरालाई पढ्दैछौँ, पवित्र आत्माबाट पाउने जीवन भनिकन। हालेलुया। त्यसपछि दोस्रोमा आत्माको उपस्थितिको आश्वासन 9 देखि हामीले त्यहाँनिर पाउँदछौँ। यदि साँचो परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन है। अब आज हामी कतिपटक हामी देख्छौँ जो प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेमा यो आत्मा छैन, जसले गर्दाखेरि कतिपटक चाहिँ हामीले आफ्नो कुराहरू राख्दै गर्दाखेरि कतिपटक कुरा मिलिरहेको पनि हुँदैन होइन। अनि हामी कुनै आत्मिक कुरा गर्दाखेरि चाहिँ कुनै विश्वासीले चाहिँ त्यो कुरा गरिराख्दाखेरि पनि उसले बुझिरहेको हुँदैन है। कस्तो छ कि यो आत्मिक कुराहरू चाहिँ छुट्टै प्रकारले तपाईँहरू मलाई लिड गर्दछ भन्ने कुरालाई पनि हामी यहाँनिर बुझ्न सक्दछौँ। आमेन, हालेलुया। अनि 10 पदमा तपाईँले पाउनुहुन्छ, यदि ख्रिस्टमा तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। आमेन। किनकि हाम्रो शरीर चाहिँ जतिसुकै हामीले पाप गरौँ, जस्तोसुकै परिस्थितिमा हामी किन नहौँ है, तर अब उपरान्त त यो शरीर चाहिँ के भएको छ, यो शरीरको सबै कुराहरू चाहिँ, यो शरीरबाट भएको सबै दोष ख्रिस्ट येशूमा चाहिँ के भएको छ, मुक्त भएको छ। त्यो दोषलाई चाहिँ ख्रिस्टमा चाहिँ उहाँले मुक्त गर्नुभयो, ख्रिस्टमा चाहिँ दण्डित भयो तपाईँहरू मेरो सबै त्यो नराम्रो कार्यहरू, नराम्रो कामहरू। अनि त्यो नै के हो भन्दाखेरि चाहिँ विश्वास हो। अनि त्यो विश्वासलाई चाहिँ हामीले एउटा आत्मामा लगेर चाहिँ हामीले जोड्यौँ। अनि यसको चाहिँ फ्रिडम, यसको स्वतन्त्रता चाहिँ आत्माको चाहिँ एउटा परिधिभित्र रहेछ भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर बुझ्न सक्दछौँ। आमेन, हालेलुया। अनि 11 पदमा तपाईँले पाउनुहुन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित दिनुहुनेछ। आमेन। कस्तो राम्रो कुरा छ क्या यहाँनिर है। यहाँनिर चाहिँ हामीले येशू ख्रिस्ट जब उहाँ बौरी उठ्नुभयो अनि जुन आत्माले चाहिँ उहाँलाई बौरी उठाउनु भयो नि, त्यही आत्माको बारेमा चाहिँ यहाँनिर बोलिएको छ। अनि त्यो आत्मा चाहिँ आज तपाईँ र ममा विश्वास गर्नेहरूको निम्ति पनि त्यही आत्मा हुनुहुन्छ, जसले गर्दाखेरि हामी चाहिँ डेफिनेटली चाहिँ हामी मरेकाबाट जीवित पार्नुहुने नै हामी उहाँले बास गरेको हुनाले अब आत्माद्वारा नै तपाईँहरूमा चाहिँ मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। अनि त्यो जीवन चाहिँ त्यति बेला मात्रै हामीले महसुस गर्छौँ जब जुन शरीरमा चाहिँ त्यो जीवन छ, जुन शरीरमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनि त्यो पवित्र आत्मा हुँदै गर्दा त्यहाँ पनि के छ, अनि मात्र त्यो एउटा शरीरले चाहिँ एउटा जीवन्त पाउँछ। त्यो शरीर चाहिँ हो अब पवित्र आत्माको मन्दिरमा चाहिँ त्यो परिणत भयो, अब पृथ्वीमा छन्जेलाई चाहिँ त्यसको अस्तित्व भयो भन्ने कुरालाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। आमेन, हालेलुया। अनि हामी यही हो, आत्मामा नभए मसिहका होइनौँ हामी चाहिँ ख्रिस्टका होइनौँ। 10 र 11 पदमा आत्माले पुनरुत्थानको शक्ति विश्वासीहरूमा कार्य गर्दछ है। यही आत्माले हो पुनरुत्थानको शक्ति विश्वासीहरूमा चाहिँ कार्य गर्ने। पुनरुत्थान छ, पुनरुत्थान छ, तिमीहरू मर्दैनौ, तिमीहरू चाहिँ बौरी उठ्छौ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्दछौँ 10 र 11 पदमा। अनि थर्डमा आत्मा मार्फत पवित्र जीवन र धर्मपुत्रकरण गरिएको सन्तानको चाहिँ स्थिति 12 पदमा तपाईँले पाउनुहुन्छ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। अनि त्यो निर्मूल कसरी पार्ने शरीरका अभिव्यक्तिहरूलाई? त्यसलाई निर्मूल पार्नेको चाहिँ एउटै उदाहरण, एउटै कुरा भनेको चाहिँ ख्रिस्ट येशूमा चाहिँ त्यो सबै शरीरको कार्यहरू चाहिँ त्यहाँ पूर्ण भएको छ र अनि म आत्मामा चाहिँ मैले जीवन पाएको छु भन्ने विश्वास नै अनि त्यो पूर्णता हो। आमेन, हालेलुया। त्यसरी चाहिँ तपाईँले पाउनुहुन्छ शरीरको काम मार्न आत्माको सहयोग आवश्यकता छ। अनि आत्माले हामीलाई परमेश्वरको सन्तानको रूपमा चलाउँछ है। आत्माले मात्रै त्यो कुराहरू हुन्छ। आत्मा स्वयं हाम्रो आत्मासँग साँची दिन्छ हामी परमेश्वरका वारिस हौँ, परमेश्वरको सन्तान हौँ, परमेश्वरका नजदिकका व्यक्तिहरू हौँ, परमेश्वरका चाहिँ खास व्यक्तिहरू हौँ भन्ने कुरालाई चाहिँ पवित्र आत्माले नै तपाईँ मलाई के गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, साँच्चै उहाँ हुनुहुन्छ तपाईँ मेरो निम्ति। त्यही भएर नि हामी परमेश्वरले चाहिँ हामीलाई एउटा सहयोग दिनुको एउटा कारण हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ परमेश्वरले नि तपाईँ मलाई चाहिँ पवित्र आत्मा एउटा सहयोगको रूपमा दिनुभयो नि त, ताकि हामीलाई थाहा होस् कि हामी चाहिँ परमेश्वरमा बाँचेका छौँ। ख्रीष्ट येशूमा चाहिँ तिमीहरूको जीवन छ, ख्रीष्ट येशूद्वारा तिमीले मुक्ति पाएको छ, तिमीहरू उद्धार र मुक्ति ख्रीष्टबाट तिम्रो भएको छ भन्ने चाहिँ बारम्बार चाहिँ हामीलाई तपाईँ मेरो मनलाई, तपाईँ मेरो विवेकलाई प्रियहरू है रिन्यू गर्नको लागि चाहिँ पवित्र आत्मा आज तपाईँहरूमा हुनुहुन्छ, जसले गर्दाखेरि आज हामी कसैको पनि अधीनको कुराहरू, कुनै पनि प्रियहरू, हामी कसैको पनि अधीनमा तपाईँहरूमा छैनौँ। We are completely freedom through the Christ. Christ येशूमा चाहिँ तपाईँ मेरो पुरा स्वतन्त्र भएको छ। अब दण्डको आज्ञा ख्रीष्ट येशूमा उनीहरूको सँग चाहिँ कसैसँग पनि छैन। मानिसले जस्तो जस्तो कुरा के खाएर यो खाएर तिमीलाई यो हुन्छ, त्यो खाएर त्यो हुन्छ, जस्तो कुरा तपाईँले सुन्दै हुनुहुन्छ भने नि तपाईँ यहीँ आएर तपाईँले चाहिँ एन्सर पाउनुहुन्छ कि म चाहिँ स्वतन्त्र भइसकेको छु। अब मलाई कुनै पनि कुराले चाहिँ मलाई ख्रीष्ट येशूबाट चाहिँ मलाई अब दण्डको आज्ञा छैन। किनकि हामी जति कुरा डरको कुरा सुने तापनि त्यसको ज्याला चाहिँ मृत्यु हो, तर त्यो मृत्युलाई चाहिँ ख्रीष्ट येशूमा चाहिँ पूर्ण भइसकेको छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट सान्त्वना पाउँछ। आमेन, हालेलुया। अनि मलाई विश्वास छ जब हामी यसरी स्वतन्त्र भएका व्यक्तिहरू हामी चाहिँ यो त्यो भन्ने कुरामा अल्झिनु भन्दा पनि हामी चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई चाहिँ बढी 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 प्रायोरिटी दिन्छौँ र त्यही प्रतिज्ञा अनुसार चाहिँ तपाईँहरूले जिरहेका हुन्छौँ। अनि त्यो प्रतिज्ञा चाहिँ त्यही नै हो फेरि। अब तपाईँहरू मसँग समय छैन। अब तपाईँहरू मैले चाहिँ त्यसमा एउटै कुरामा अल्झिनुको सिवा अब मेरो गोल भनेको चाहिँ प्रभुको राज्यमा चाहिँ परमेश्वरले जुन कार्यहरूलाई चाहिँ पुरा गर्नुभयो हरेक व्यक्तिको लागि, अब यूहन्ना 3:16 हुनुपर्छ। यूहन्ना 3:16 चाहिँ कुनै पनि व्यक्ति छोडिनु हुँदैन, सबैजनाले चाहिँ ख्रीष्ट येशूमा जीवन पाउनुपर्छ भनेर चाहिँ त्यो कुरालाई चाहिँ उसले एउटा सोलको पछि पर्छ भने नै प्रियहरू परमेश्वरको सबैभन्दा ठुलो इच्छा चाहिँ त्यहाँनिर पुरा हुँदछ। आमेन। आज हामीले प्रभुलाई पाएर तापनि है हामी विभिन्न कुरामा, खानेकुरामा अल्झिरहेका छौँ, यो खानुहुन्न, लाउने कुरामा हामी अल्झिरहेका छौँ, यो लाउनु हुन्न, यस्तो लाउनु, यस्तो गर्नु हुन्न है, यस्तो चाडको कुराहरू, त्यो चाडको कुराहरू, प्रियहरू हामीसँग ती सबै कुराको लागि चाहिँ तपाईँहरूसँग अब समय छैन। नाउ तपाईँहरूसँग समय भनेको नि थुप्रै थुप्रै व्यक्ति तपाईँ मेरो अगाडि छन् जसले विभिन्न चाडहरू मानिरहेका छन्, जसले विभिन्न विधि विधानबाट उनीहरू फसिरहेका छन्, विभिन्न चाहिँ कार्यशैलीमा उनीहरू फसिरहेका छन्। र त्यही व्यक्तिलाई तपाईँले यो चाड र त्यो चाडको बारेमा तपाईँले बताउनु भयो भने नि त्यसले कहिले पनि बुझ्नेवाला छैन, किनकि ऊ त अलरेडी त्यो चाडभित्र छ, ऊ त अलरेडी त्यो व्यवस्थाभित्र छ जसबाट चाहिँ ऊ स्वतन्त्र हुन चाहन्छ। अनि त्यसलाई त्योबाट स्वतन्त्र पार्नु येशू ख्रीष्ट मात्रै हुन्छ, जुन कुरा चाहिँ अहिले तपाईँले सुन्दैछौँ। अनि जुन स्वतन्त्रताबाट आएको जुन एउटा नियम छ, जुन नियम चाहिँ पवित्र आत्मामा, जुन नियम चाहिँ एउटा आत्मिक नियम है, आत्माको नियमले चाहिँ तपाईँ र मलाई पाप र मृत्युदेखि स्वतन्त्र पारिदिएको छ। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले त्यहाँ क्लियरिटी हुनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आत्माले हामीलाई परमेश्वरका सन्तानको रूपमा चलाउँछ। सुन्नुहोस् है, आत्माले हामीलाई के को रूपमा चलाउँछ अरे? परमेश्वरको सन्तानको रूपमा चलाउँछ। 14 पद तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ के लेखेको छ? किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान। आमेन। कोहरू तिनीहरू? तिनीहरूलाई चाहिँ यहाँनिर चाहिँ हामीले नि खाने र लाउने कुरामा विभिन्न अर्को चाहिँ कुराबाट चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामीले आफूलाई प्रस्तुत गऱ्यो भने नि हामी त्यो सन्तान हुनबाट चाहिँ हामी गुमिरहेका हुन्छौँ। किनकि हामी त अब अर्कै नियमभित्र छिरिसकेका हुन्छौँ। त्यसैले गर्दाखेरि बुझ्ने कुराहरू यहाँ चाहिँ मेरो छ। 15 पदमा, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। अब्बा पिता त्यसले मात्रै पुकार्छ जो व्यक्ति चाहिँ प्रभुको अगाडि जाँदै गर्दाखेरि उसलाई कुनै पनि कुराको आवश्यकता पर्दैन। ऊ डाइरेक्टली क्वालिफाइड हुन्छ प्रभुको अगाडि जाँदै गर्दाखेरि, किनकि ऊ चाहिँ परमेश्वरको सन्तान, ऊ प्रभुबाट जन्मिएको सन्तान है। अनि जब ऊ प्रभुको अगाडि जान्छ उसले के भन्छ? अब्बा पिता भनी भन्छ। ऊ पिताको अगाडि जाँदै गर्दाखेरि उसले यो कुरा भन्दैन, म जस्तो पापी, म जस्तो यो, म जस्तो कोही, म जस्तो त्यो। प्रियहरू, हामीले चाहिँ त्यो कुरालाई चाहिँ स्टार्टिङमा गर्ने कुरालाई चाहिँ अब के अरे धर्मपुत्र हुने अधिकार पाएर पनि हामीले त्यो कुरा गरिरहेका छौँ भने चाहिँ हामी स्टिल शरीरका नियमका कुराहरूलाई चाहिँ हामी राखिरहेका छौँ। शरीरबाट बग्ने त्यो खालको चाहिँ सोचलाई चाहिँ हामीले त्यहाँनिर राख्छौँ, जुन कुरा चाहिँ अलरेडी त्यो मरिसकेको छ। अनि हामी त्यही कुरालाई चाहिँ हामीले गरिरहेका छौँ भने हामीले साँचो आराधना, साँचो प्रार्थना, साँचो विश्वासमा चाहिँ हामी प्रस्तुत भइरहेका हुँदैनौँ। हालेलुया। किनकि अब हामीलाई पक्का थाहा हुनु पर्यो डरको कुराहरू, अब मैले यो गरिनँ भने प्रभु कतै रिसाउनुहुन्छ कि, त्यो डर।
मैले यो गरेको छु, कतै यो भएको छ, मैले कतै जानेर गल्ती गरेको छ कि मैले यो, हामी चाहिँ त्यो जुन कुरा गरिरहेका छैनौँ तर त्यो डरले गर्दाखेरि कतै गरेको छु कि भन्ने हाम्रो चाहिँ विचार, हाम्रो चाहिँ त्यो विवेकले चाहिँ त्यो कुराहरू चाहिँ विवेकले दोषाउँछ मानिसलाई, किनकि शैतानले चाहिँ त्यहाँनिर चाहिँ त्यो विवेकद्वारा उसले काम गरेको कुरालाई हामी बुझिरहेका हुँदैनौँ। शैतानलाई पनि थाहा छ प्रभु येशूमा सबै कुरा प्रभुले सिकाउनु भएको, जसले येशूको नाम लिन्छ ऊ चाहिँ शैतान चाहिँ हारिसकेको छ। हामी शैतानसँग लड्नै पर्दैन किनकि ऊ त हारिसकेको छ। तर हामी शरीरको कुरामा मन लगायो भने ऊ हारेको पनि के हुन्छ, उसले जुर्माउन थाल्छ है, किनकि उसमा उसको स्ट्रेन्थ छ नि त, उसले त्यो स्ट्रेन्थ चाहिँ उसले त्यहाँनिर पाएको छ, शरीरमा पाएको छ। किनकि स्टार्टिङमा नै उसले चाहिँ आदम र हव्वालाई चाहिँ त्यसरी नै छलेको हो नि त, जसले गर्दा उसको त्यो स्ट्रेन्थलाई चाहिँ स्टिल त्यसले प्रयोग गर्छ। अनि 15 पदमा आत्माले हामीलाई परमेश्वरको सन्तानको रूपमा के गर्छ, चलाउँछ। त्यही भएर चाहिँ अब हामीले त्यो दासत्वको आत्मा हामीले पाएका छैनौँ, हामीले चाहिँ धर्मपुत्र हुने आत्मा पाएकोले गर्दा अब हामीलाई चलाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, हालेलुया। अनि 16 र 17 पदमा तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हो भन्ने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। हालेलुया। आज हामीले यो भन्न सकेका छौँ नि, किनकि हामी एउटा आफ्ना प्राण हो, आत्मिक प्राण भएको हुनाले नै यो कुरा, यो ज्ञान चाहिँ हामीले चाहिँ ग्रहण गऱ्यौँ, जसले गर्दा चाहिँ हामीले त्यसमा आएर टक्क चाहिँ हामीले बुझ्न सक्यौँ होइन। अनि त्यसको गवाई चाहिँ तपाईँहरूमा स्वयं आत्मा हामी छौँ, किनकि पवित्र आत्माले चाहिँ तपाईँहरू मलाई चाहिँ त्यो ठाउँमा चाहिँ मैले हामीलाई सिकाउनु भएको कुरालाई चाहिँ हामीले पाउँदछौँ। सन्तान पनि पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ अथवा हो। अनि 17 पदमा र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँगै दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ है। दुःख भोग्ने र महिमित हुने दुईटा कुरा चाहिँ त्यो नियम चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ मैले यो कुरालाई चाहिँ हामीले भोगिरहेका छौँ कतिपटक है। प्रभुको वचनले पनि भन्दछ, प्रभुले भन्नुभएको छ मैले संसारलाई जितेको छु र तिमीहरू चाहिँ यो संसारका होइनौ, यो संसारका नहुँदै गर्दाखेरि चाहिँ तिम्रो कुराहरू चाहिँ संसारले सुन्दैन, अनि संसारले चाहिँ त्यसको कुरालाई सुन्छ जो संसारको हो। हामी चाहिँ तिमीहरू चाहिँ स्वर्गीय प्राणी हो। अनि मेरो बारेमा तिमीले बोल्दै गर्दाखेरि किन म त यो संसारको त होइन, म त स्वर्गको प्राणी हो, म त स्वर्गबाट आएँ, र तिमीहरूले चाहिँ स्वर्गकै कुरा गर्दै गर्दाखेरि चाहिँ संसारको मान्छेले त्यो कुरालाई कति कुराले कतिजनाले बुझ्दैनन्। त्यसले गर्दा हामी त्यहाँनिर अल्झिराख्नुपर्ने कुनै कारणै रहन्छ भन्ने कुरालाई पनि हामी यहाँनिर बुझ्दछौँ। तर जब प्रभुको अगाडि हुँदै गर्दा तपाईँहरू म कहाँका प्राणी हौँ? तपाईँहरूमा स्वर्गका प्राणी हौँ। अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ हाम्रो अभिव्यक्तिहरू चाहिँ स्वर्गीय प्राणी हौँ भन्ने तरिकाले नै तपाईँ मेरो अभिव्यक्तिहरू चाहिँ आउनुपर्ने। अनि त्यो चाहिँ आत्मिक तौरमा भएको अभ्यास गर्ने, आत्मामा अभ्यास गर्ने, आत्मामा मनन गर्ने व्यक्तिले मात्रै त्यो कुराहरू गर्ने रहेछ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। हालेलुया। अब म यसलाई अलिकति यसलाई व्याख्या गर्न चाहन्छु, एक्सपोजिसन गर्न चाहन्छु है। दोष मुक्त जीवन 1 र 2 पदलाई चाहिँ अझै हामी विस्तृत रूपमा भन्दै गर्दाखेरि यहाँ के रहेछ, पावलले चाहिँ कस्तो कुरालाई चाहिँ यहाँनिर जोड्न खोजेको कुरा हामी पाउँदछौँ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, मैले 17 पदसम्म चाहिँ हामीले आएर चाहिँ मैले आज मेरो 17 पदसम्म थियो कि 1 र 2 पदमा चाहिँ अझै त्यसलाई चाहिँ हामीले व्याख्या तरिकाले यसलाई बुझ्दै गर्दाखेरि पावल भन्छन् कि अब ख्रिस्टमा हुनेहरू पापबाट मुक्त छन्। कसरी? किनभने जीवनको आत्माको व्यवस्थाले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पारेको छ। सुन्नुहोस् है, यो कानुनी होइन तर आत्मिक परिवर्तन हो र आत्माभित्रको नयाँ व्यवस्था जसले मुक्ति ल्याउँछ, आत्माभित्रको नयाँ व्यवस्था जसले चाहिँ मुक्ति ल्याउँछ। अनि उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ कुराहरू चाहिँ तपाईँले मैले पाएँ। 3 र 4 पदको चाहिँ यो पदबाट चाहिँ यहाँनिर यसलाई विश्लेषण गर्दै गर्दाखेरि शरीरको कमजोरी र ख्रिस्टको कार्य 3 र 4 पदमा तपाईँले पाउनुहुन्छ त्यहाँनिर है। भर्खर हामीले पढ्यौँ, पापमय स्वभावले चाहिँ आउने जुन दुर्लभ पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन, व्यवस्थाले जे गर्न सकेन, व्यवस्था चाहिँ प्रियहरू जो मोशेद्वारा दिएको थियो जुन व्यवस्था है। त्यो परमेश्वरको अति सुन्दर वचन हो, अति मिठो वचन हो, होइन। तर शरीरले चाहिँ शरीर अनुसार चाहिँ काम गर्दै गर्दाखेरि, किनकि उनीहरूले त्यो शरीरबाट गरेको हुँदै गर्दाखेरि उनीहरूले चाहिँ कहिले पनि त्यसलाई पुरा गर्न सकेन। तर यहाँनिर चाहिँ यो वचनले चाहिँ हामीलाई यस्तो कुरालाई चाहिँ ऊर्जा गरेको हामी पाउँछौँ। पापमय स्वभावले दुर्लभ पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पापले चाहिँ पठाउनु पर्यो। यसरी उहाँले पापलाई शरीर नै दण्ड दिनुभयो। जुन कुरा शरीरले गर्न सकेन नि, त्यही कुरालाई चाहिँ उहाँले चाहिँ त्यही शरीरमा नै दण्डित गर्नुभयो कि, ताकि आत्मिक कुराहरू चाहिँ अब त्यहाँबाट चाहिँ सुरु होस्। हेर्नुहोस् त कति सरल तरिकाले चाहिँ हामीले यसलाई चाहिँ हामीले राम्रोसँग हेऱ्यौँ भने नि हामी सरल तरिकाले यसलाई बुझ्न सक्छौँ। हामी 3-4 पदसम्म चाहिँ हामीले यसलाई एउटा ख्रिस्टमा चाहिँ कार्य भएको कुरा हामी पाउँदछौँ। अनि 4 पदमा आइसक्दाखेरि चाहिँ यहाँ के भनेको छ कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मानुसार चल्छौँ भन्ने कुरालाई त्यो होस् भनेर नै उहाँले यो कुरालाई चाहिँ हामी यहाँ यो पदमा हामी पाउँदछौँ। यहाँनिर एउटा मानव शरीर र पापी स्वभावले व्यवस्था पालन गर्न सकेन, होइन। व्यवस्थालाई पालन गर्नको लागि पनि आत्मिक हुनुपर्छ, आत्माले नै त्यो गर्ने कुराहरू होइन, एउटा आत्मिक। अब यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ एउटा शरीर जोडिएको छ नि त, अनि त्यो शरीर चाहिँ पापमय स्वभावले भरिएको छ। पापमय स्वभावले भरिएको त्यो व्यवस्थालाई देख्दै गर्दाखेरि चाहिँ यति त्यसलाई उति गाह्रो भयो कि, किनकि व्यवस्था चाहिँ एकदमै होली छ। अनि यहाँनिर चाहिँ हामीले बुझ्दै गर्दाखेरि नि ओहो हामीले चाहिँ यो गर्न नसक्ने रहेछौँ, यहाँ त परमेश्वरले बाहेक त कसैले सक्दो रहेनछ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले नै त्यहाँनिर चाहिँ आफू को हुनुहुन्छ भन्ने कुरालाई पनि ऊर्जा गर्नुभयो कि, ताकि म बिना चाहिँ कसैले सक्दैन भन्ने कुरा त हामीले व्यवस्थाबाट पनि प्रभुलाई चिन्न सक्छौँ। मैले व्यवस्थालाई त्यसरी बुझ्छु। तर परमेश्वरले आफ्नो पुत्रलाई पापी शरीरको स्वरूपमा पठाउनु भयो र शरीरमा पापको निन्दा गर्नुभयो। शरीरमा चाहिँ त्यो कुरालाई चाहिँ उहाँले आफ्नो शरीरमा चाहिँ उहाँ निन्दित हुनुभयो। यसले विश्वासीहरूलाई आत्मानुसार जीवन सक्षम बनायो। परमेश्वरको धार्मिकता अब हामीमा पुरा भएको छ। आमेन, हालेलुया। अनि त्यो धार्मिकता चाहिँ उहाँले त्यो धार्मिकतालाई पुरा गरेको हुँदाखेरि पनि आज तपाईँ मेरो जीवनमा चाहिँ अब त्यो धार्मिकता चाहिँ पुरा यसरी हुन्छ जब हामी उहाँले गरेको धार्मिकता, उहाँले गर्नुभएको पूर्णताको त्यो धार्मिकतालाई जब हामीले अप्नाउँछौँ, त्यसपछि त्यो उहाँले गरेको धार्मिकता चाहिँ तपाईँहरूमा आएर पुरा हुन्छ। किनकि त्यो चाहिँ ग्रहण भएन भने त उहाँले गरेको कार्य त त्यसै गयो नि त है। त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त कनेक्सन कसरी भएको छ। उहाँले जुन कुरालाई पुरा गर्नुभयो आज मानिस त्यही पुरा भएको धार्मिकतामा नै हामी आयौँ, जो चाहिँ तपाईँ मेरो चाहिँ अपरिहार्य है। र आज हामीले अब्बा पिता हुने अधिकार, अब्बा पिता हुने होइन कि अब्बा पिता भन्ने अधिकार तपाईँ मैले पाएँ। आमेन, हालेलुया, ग्लोरी टु गड। प्रभुलाई महिमा भएको होस्। मलाई विश्वास छ तपाईँले राम्रोसँग बुझ्दै हुनुहुन्छ। 5 देखि 8 पदमा भन्न खोजेको कुरालाई मुडको परिवर्तन, शरीर अनुसार जीवनहरूले आफ्नो मन शरीरका कुराहरूमा राख्छन्। त्यही भएर कतिपटक नि प्रियहरू, कति कुराहरू नि शरीरका कुराबाट चाहिँ गर्ने र पवित्र आत्माबाट चाहिँ आत्मिक कुराहरू गर्ने कुरामा कतिपटक कुराहरू नमिलेको अवस्था हुन्छ है, भइरहेको हुन्छ। तपाईँले नि त्यसलाई अनुभव गर्नुभएको होला। यसमा चाहिँ के छ, शरीरबाट राख्ने कुरामा चाहिँ स्वार्थ त्यहाँनिर देखा पर्छ, घमण्ड देखा पर्न थाल्छ है। अनि ती सबै कुराहरू चाहिँ एउटा पापको चाहिँ एउटा पापमय स्वभावको कुराहरू हुन्। तर आत्मानुसार जीवनीहरूले आफ्नो मन आत्माको कुराहरूमा राख्छन्, शान्ति र धार्मिकता र जीवन। शरीरको मन परमेश्वरको विरुद्धमा शत्रुता हो, आत्माको मन परमेश्वरसँग शान्ति हो। हालेलुया। त्यसले गर्दाखेरि अब चाहिँ शरीरबाट गरेको हरेक कुराहरू चाहिँ प्रभुको अगाडि चाहिँ घृणा छ, घृणित कुराहरू छ, जुन कुरा प्रभुले चाहिँ दण्डित गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि आज हामीले है कतिपटक नि मैले त यस्तो पनि मैले चाहिँ थाहा पाएँ कि प्रियहरू होइन, एउटा क्रिस्चियनले चाहिँ घरमा थुप्रै कुराहरू चाहिँ सजाउनु हुँदैन भन्ने त्यस्तो पनि मैले देखेँ प्रियहरू है। उसले चाहिँ उसको जीवनमा पाएको सर्टिफिकेटको कुराहरू कति कति कुराहरू छ त्यो छ भने पनि त्यसलाई सजाउन हुँदैन, कस्तो कस्तो कुराहरू मैले सुनेँ कि मलाई अचम्म लाग्यो प्रियहरू। है आज मानिसहरू त कस्तो एउटा विश्वास भइकन पनि कति कुराको बन्धनभित्र छ अझै पनि है। तर त्यो कसरी त्यो भयो भन्दाखेरि नि किनकि त्यो साँचो शिक्षालाई हामी त्यहाँनिर चाहिँ उसले सुन्न सकेन अथवा उसले बुझ्न सकेन अथवा उसले बुझ्न पाएन अथवा साँचो शिक्षाको कमीले गर्दाखेरि चाहिँ आज धेरै मान्छेहरू चाहिँ त्यो बन्धनमा अझै पनि छ है।
कतिजनाले भन्छ हामीले यस्तो खानुहुन्छ कि हुँदैन होला, है, मान्छेको घर चाहिँ जानुहुन्छ कि हुँदैन होला, पूजा भएको बोलाउँछ त्यहाँ जानुहुन्छ कि हुँदैन होला। हेर्नुहोस्, किनकि शरीरको अभिव्यक्ति आउँछ नि त त्यहाँनिर, होइन? अब शरीरको कुरा छ त्यहाँ त, त्यहाँ शरीर पुगिराखेको हुन्छ, जाने कि नजाने त्यहाँ? मान्छेले भन्छ त्यहाँ त जानु हुँदैन। हेर्नुहोस् त, अब त्यहाँ नजाँदाखेरि चाहिँ के हुन्छ, फेरि त्यहाँ उसको त्यत्रो फ्यामिली त्यहाँनिर छ, होइन? अब एउटा फ्यामिली छ, एउटा त्यो उसले त्यो भित्र गएन, त्यो भित्र चाहिँ उसले आफूलाई प्रकटीकरण गरेन भने चाहिँ उसले कसरी बुझ्ने तपाईँ र मलाई? कसरी चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको बारेमा उनीहरूलाई बताउने? अब त्यहाँ को आउँछ? किनकि चिनेको मान्छेलाई उहाँले बोलाउनुहुन्छ, नचिनेको व्यक्तिसँग उनीहरूको त त्यहाँ त्यसरी त जाँदैनन् होला, होइन? चिनेको आफ्नै मान्छेहरू आफैकाले बोलाउने बोलाइरहेको हुन्छ, त्यहाँ जाने कि हुन्छ कि हुँदैन? त्यहाँ गयो भने चाहिँ ए, त्यहाँ गयो भने चाहिँ यो कुरा त्यस्तोमा गयो अरे, यस्तोमा गयो। आज विशेषहरू चाहिँ यस्तै यस्तै कुरामा अल्झिरहेका छन् प्रियहरू, जो चाहिँ शरीरका कुराहरू, यीबाट शरीर, यो म यो शरीरको यो आफ्नो मनबाट आएका यी कुराहरू, यी स्वार्थ, यी घमण्डहरू प्रियहरू, यसले धेरै मानिसलाई चाहिँ समस्या बनिरहेको अवस्था छ। तर त्यहाँनिर चाहिँ उसले भन्नुपर्ने हामी आत्मिक प्राणीहरू हौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, तिमी जान सक्छौ, तिमी जान सक्छौ, त्यहाँ गएर चाहिँ तिमीले चाहिँ उनीहरूको कुरा सुन्न सक्छौ, कति कुरा तिमीलाई मन पर्दैन त्यसलाई तपाईँले प्रेमपूर्वक चाहिँ तिमीले त्यसलाई इन्कार पनि गर्न सक्छौ, होइन? अब प्रेमपूर्वक उसले कुनै कुरा तिमीलाई दिएको छ खानेकुराहरू, तिमीले मजाले ग्रहण गर्न सक्छौ, होइन? कसले सिकाउने कुराहरू, कसरी सिक्ने? अनि यो हामी 5 देखि 8 पदसम्म तपाईँले यो कुरालाई पाउनुहुन्छ है। यहाँनिर चाहिँ एउटा मन लगाउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ मृत्यु ल्याउँछ जुन शरीरको अनुसार, तर आत्मा अनुसार मन लगाउँदाखेरि त्यसले शान्ति र जीवन र एउटा शान्ति हो भन्ने कुरालाई चाहिँ प्रष्ट चाहिँ वचनले भनेको छ भने चाहिँ अब हाम्रो मन चाहिँ के छ, आत्मिक तौरमा चाहिँ हामीले त्यो कुरालाई लगायो भनेदेखि चाहिँ हामी आत्मिक बन्छौँ, हामीलाई कसैले पनि छुन सक्दैन, होइन? त्यो छुने कुराहरू, त्यो आउने कुराहरू त अलरेडी दण्डित भइसकेको छ, होइन? अब को हो त्यो दण्ड? फेरि तिमी त्यहाँ गयो भने तिमीलाई दण्डित हुन्छ, तिमीलाई प्रभु रिसाउनुहुन्छ, त्यहाँनिर चाहिँ गयो भने पापमा फसिन्छ, यो गरिन्छ, त्यो गरिन्छ, प्रेम हो। आत्माको वासस्थान र पुनरुत्थानको आशा हामीले 9 देखि होइन 10 पद, यहाँ 1 भएछ, 10 पद हुनुपर्छ, 9 र 10। अब त्यहाँनिर यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। हेर्नुहोस् त, किनकि हामी आज चाहिँ हाम्रो आशा चाहिँ प्रियहरू एउटा पुनरुत्थानमा चाहिँ परमेश्वरमा हाम्रो छ भन्ने कुरालाई पावलले स्पष्ट रूपमा हामीले यहाँ भनेको पाउँछौँ। यदि परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइन तर आत्मामा छौ। ख्रीष्टको आत्मा जसले येशूलाई मृत्युबाट जीवित पार्नुभयो त्यही आत्मा हो जसले हाम्रो शरीरलाई जीवन दिन्छ। यो आत्माको उपस्थितिको प्रतिज्ञा हो, भविष्यमा पुनरुत्थानको ग्यारेन्टी हो। आमेन। सबैजना भन्नुहोस् आमेन। मैले यो लेखिदिएको छु, यहाँ राखिदिएको छु, यहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मैले सर्टकटमा राखे तापनि यति कुरा भन्दै गर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ भनेर मैले चाहिँ यो पोइन्ट बाई पोइन्ट बनाएर राखेको छु है। अब चाहिँ हामी अन्तमा आइरहेका छौँ। अनि 12 देखि 13 पदमा पनि यसलाई बुझ्न चाहनुहुन्छ भने आत्माद्वारा शरीरका कामहरू मर्नु है, 12 पदमा तपाईँले पाउनुहुन्छ। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई जीवित दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। अब हामी बाध्य छैनौँ, किनकि हामी आत्माद्वारा जिएको हुँदै गर्दाखेरि चाहिँ हाम्रो शरीरका कामहरू सबै कुराहरू शरीरबाट आउने कुराहरू त्यो मरिसकेको छ। हामीलाई बाध्य बनाउने अब अर्को कुनै पनि शक्ति छैन। अब त्यो बाध्य बनाइरहेको छ भने पनि हामीले चाहिँ बुझ्नु पर्यो, म आत्मिक प्राणी हो भन्ने। आमेन। त्यही भएर चाहिँ हामीले पाउनुहुन्छ हामी शरीरका दास होइनौँ। यदि हामी शरीर अनुसार जियौँ भने हामी मर्छौँ, तर यदि हामीले आत्माद्वारा शरीरका कामहरूलाई मार्यौँ भने हामी बाँच्नेछौँ। यो पवित्र जीवनमा दैनिक युद्ध हो। आत्माले दिनहुँ पापलाई जित्नुहुन्छ। आमेन। त्यही भएर पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ। यो चाहिँ दिनहुँ चल्ने चाहिँ एउटा प्रक्रिया हो है। त्यही भएर चाहिँ हामीले जुन कुरा चाहिँ हामीले एभ्रिडे चाहिँ हाम्रो जीवन चाहिँ अब जति हामी बढ्दै जान्छौँ है, कतिपटक चाहिँ हामीले परमेश्वरको वचनलाई छोडेर अरू कुरामा चाहिँ हामी ह्याङ हुन्छौँ, बढी समय बिताउँछौँ। त्यहाँ त्यो ठाउँमा चाहिँ जीवन दिने त्यो ठाउँलाई चाहिँ हामीलाई चाहिँ त्यसलाई जित्नको लागि चाहिँ आज पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ। त्यो युद्धमा नि सधैँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो पापमय स्वभावबाट चाहिँ एभ्रिडे चाहिँ उहाँले जित्नको लागि चाहिँ उहाँले हामीलाई त्यो शक्ति र त्यो सामर्थ्यमा डोराइराख्नु भएको हुन्छ। प्रिय आमेन। यो कुरालाई तपाईँहरूले बुझ्यौँ भने विश्वास गर्नुहोस् है। शैतान को हो जसले तपाईँ मलाई चाहिँ सधैँ परमेश्वरबाट अलग लान खोज्ने? उसको कुनै पनि अधिकार छैन। हामीसँग त पवित्र आत्मा हुनुहुन्छ, उहाँले त हामीलाई धार्मिकताको मार्गमा डोराइराख्नु भएको छ। अब हामी धार्मिकताको मार्गमा छ भने चाहिँ किन हामीले चाहिँ त्यो तपाईँ मेरो शरीरबाट चाहिँ ती कार्यहरू आइरहेको छन्? किन तपाईँको त्यो चाहिँ एउटा रोटेसन भइरहेको छ तपाईँहरू मेरो जीवनमा, जुन कुरा चाहिँ तपाईँहरूमा वास्तवमा चाहिँ गरिरहेका हुँदैन, तर चाहिँ हामीले कतै मैले गल्ती गरेको छु कि, कतै मबाट चाहिँ ठुलो मिस्टेक भएको छ कि, हे प्रभु मैले जानेर नजानेर गरेको पाप, है जानेर नजानेको कुरालाई पनि प्रियहरू नगोले गरेको छैन र पनि उसलाई थाहै छैन, त्यो पनि हामीले चाहिँ नजानेको कुरालाई पनि प्रभु म तपाईँमा राखेको छु, हामी त्यसरी भनिरहेको हुन्छ। जानेको छैन जानेकै छैन, होइन, त्यसलाई हामीले सोच्नु जरुरी नै छैन, फेरि प्रभुले जान्नुहुन्छ। जानेको कुरा छ भने त हामीलाई थाहा हुन्छ नि, हामी त्यति बेला भन्न सक्छौँ प्रभु I'm sorry lord, यो कुरालाई तपाईँले क्रुसमा टाँगिदिनु भएको छ, मलाई चेन्ज गर्ने त्यो शक्ति दिनुहोस्, मेरो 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 विवेक परिवर्तन हुने त्यो शक्ति मलाई दिनुहोस्, होइन। त्यहाँ अल्झिने कुरै छैन। जस्ट से that तपाईँले त्यो कुरालाई भन्नुहोस्, किनकि तपाईँले मलाई यो पनि फेरि पनि म भन्छु, त्यति बेला पनि पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ। विश्वास गर्नुहोस्, पवित्र आत्मालाई बोकेको व्यक्ति चाहिँ उसले गल्ती गरिरहँदैन। विश्वास गर्नुहोस्, पवित्र आत्मामा हिँड्ने व्यक्तिहरू चाहिँ ऊ जहिले पनि पाप कन्सियन्समा ऊ भइरहेको छ, म यो गर्नु हुँदैन भन्ने कुरा उसलाई अलरेडी थाहा हुन्छ। अनि जब उसलाई अलरेडी थाहा हुन्छ भने चाहिँ फेरि त्यही व्यक्तिले किन उसले भन्छ मैले नजानेको कुरा छ, मैले नगरेको पापलाई पनि क्षमा गर्न पाएँ किन भनिरहेका हुन्छ? यसको मतलब चाहिँ यो छ कि हामीले आत्मालाई पनि दोषाइरहेका हुन्छ। त्यही भएर पवित्र आत्मालाई तिमीले दुःख नतुल्याऊ। हालेलुया। बुझ्दै हुनुहुन्छ? 13 पदमा, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउँछौ। निर्मूल कसरी पार्ने? मैले अघि पनि भने, निर्मूल पार्ने एउटै कुरा छ, विश्वासमा त्यो निर्मूल भइसकेको कुरालाई हामी मनन गर्ने र तपाईँ मेरो जीवनमा चाहिँ त्यो देखा पर्दैन। किन? किनकि त्यो त निर्मूल भइसकेको छ। अब शरीरमा त्यसको अभिव्यक्ति छैन, शरीरमा चाहिँ त्यो कुनै पनि अभिव्यक्ति त्यो कुराहरू आउँदैन भन्ने कुरा चाहिँ विश्वासमा चाहिँ त्यो कुराहरू मरेको छ, मरेको चाहिँ त्यो बौडी उठ्दैन, त्यो किनकि त्यो गइसकेको छ। त्यो शरीरको कामहरू चाहिँ ख्रिस्टमा सधैँको निम्ति दण्डित भएको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। आमेन, हालेलुया। अनि 14 देखि 15 पदमा आत्माको नेतृत्व र ग्रहण है, त्यहाँनिर चाहिँ हामीले यहाँनिर भन्न खोजेको कुरा चाहिँ हामीले वचनमा पढिसकेका छौँ। किनकि जाति जतिजना परमेश्वरको आत्माले डोरेका छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। हामीले डरको आत्मा होइन, तर धर्मपुत्रको आत्मा पाएका छौँ, धर्मपुत्रको आत्मा पाएका छौँ, जसले हामीलाई अब्बा पिता भनेर कराउन सिकाउँछ। यो परमेश्वरसँग घनिष्ठ सम्बन्धको परम रूप हो। आमेन। अब हामीलाई चाहिँ प्रियहरू, अब हामीले चाहिँ अब्बा पिता भन्न सक्छ। अब्बा पिता त्यसले मात्रै भन्न सक्दछ जो चाहिँ रियलमा चाहिँ उहाँ मेरो अब्बा हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ। त्यो त्यति बेला उसले भन्न सक्छ, किनकि मैले त्यसको अधिकार पाएको छु। अब ममा कुनै पनि पाप छैन, म चाहिँ मुक्त भएको छु। एउटा पापी व्यक्ति चाहिँ ऊ कहिले पनि पिताको अगाडि गएर उसले चाहिँ अब्बा पिता भन्न सक्दैन। किन सक्दैन? किनकि उसमा चाहिँ त्यो दोष हुन्न। त्यही भएर उसले अब्बा पिता भनेकै हुँदैन। उसले चाहिँ प्रभुको अगाडि गएर चाहिँ उसले जहिले पनि उसले चाहिँ एउटै कुरालाई लगेर बोलिरहेको हुन्छ, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्। त्यहाँभन्दा उसले अगाडि केही पनि भनिरहेको छैन। अनि एभ्री दैनिक भन्छ। अनि उसले त्यो भनेपछि मात्रै पनि उसले स्वतन्त्र भएको उसले महसुस गर्छ त्यति बेला। अनि भोलि बिहान हुन्छ, फेरि भोलि चाहिँ त्यही कुरा आउँछ, उसको प्रार्थना गर्नु अगाडि चाहिँ त्यही कुरा आइरह बसिसकेको हुन्छ, किनकि त्यो त रोटेसन भइरहेको छ एभ्री डे। हेर्नुहोस् त। अनि त्यो उसले भनिसकेपछि मात्रै उसले म स्वतन्त्र भएँ अब मैले चाहिँ भन्ने कुरालाई उसले फिल हुन्छ एकछिन, तर त्यो भनिसकेपछि फेरि अर्कोपट्टि प्रार्थना गर्ने उसले त्यही भनिरहेको हुन्छ। प्रार्थना गर्नु अगाडि नै त्यो कुराहरू आइरहेको हुन्छ। किन? किनकि त्यो चाहिँ रोटेसन भइरहेको घुमिरहेको छ नि त, त्यो त अब त्यो त जाँदैन, त्यो त कहिले पनि। यो खालको बन्धन चाहिँ हो, यो ठुलो एउटा बन्धन हो फेरि। यो बन्धनबाट चाहिँ हामी मुक्त हुनुपर्छ, जुन कुरा चाहिँ पावलले पनि हामी अध्याय 7 भनेको हामी पाउँदछौँ। आए मलाई यसबाट कसले छुटकारा दिने, आत्मा बाहेक अरू कसैले दिन सक्दैन भन्ने कुरालाई चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। अनि 16देखि 17 पदको यही कुरा हो कि आत्माको साक्षी र उत्तराधिकार। पवित्र आत्माले हाम्रो आत्मासँग साक्षी दिनुहुन्छ। हामीले भर्खरै चाहिँ पढ्यौँ 17 पदमा है। र 16-17 त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। आज हामी उत्तराधिकार जो चाहिँ अधिकारबाट बोल्ने एउटा हामी साँचो परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि हामी परमेश्वरका सन्तान हौँ र यदि सन्तान हौँ भने उत्तराधिकारी, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग संयुक्त उत्तराधिकारी। तर यो उत्तराधिकार दुःख र महिमामा डुबेको मार्ग हो, होइन? हामीले चाहिँ कतिपटक चाहिँ हामीले त्यो दुःखबाट भएर जाँदै गर्दाखेरि पनि, किनकि पवित्र आत्मा तपाईँहरूसँग हुनुहुन्छ, हामीसँग आशा छ, हामीसँग एभ्रिथिङ छ र पनि हामी त्यो बाटोलाई चाहिँ सजिलैसँग तय गर्न सक्छौँ भन्ने चाहिँ एउटा प्रमाण। आमेन, हालेलुया। त्यसले चाहिँ म आज यति नै राख्न चाहन्छु। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र अन्तमा निष्कर्षमा भन्नुपर्दाखेरि रोमी 8:1-17 पदले चाहिँ हामीले यही कुरालाई देखाउँछ कि विश्वासको जीवन अब पापको शक्तिमा होइन तर पवित्र आत्माको शक्तिमा छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। र यो दोषरहित उद्देश्यपूर्ण आशावादी र आध्यात्मिक अथवा आत्मिक रूपमा विजयी जीवन बिताउने जीवन हो। आमेन, हालेलुया। अनि मुख्य सत्यहरू चाहिँ संक्षिप्तमा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। संक्षिप्तमा राखेको छु 1-2 पदमा ख्रीष्टमा निर्दोष जीवन, आत्मामा चल्ने जीवन 5-8 पदमा, अनि 9-11 पदमा आत्माको वासस्थान र पुनरुत्थानको आशा, त्यसपछि 12-13 पदमा आत्माद्वारा पवित्र जीवन, अनि 14-17 पदमा आत्माको समेत साक्षीद्वारा धर्मपुत्र ग्रहण उत्तराधिकार हामी भर्खरै लास्टमा हेरिरहेका छौँ। आमेन। र बाँकीमा चाहिँ पवित्र आत्मामा केवल एक शक्ति मात्र होइन, पवित्र आत्मा चाहिँ एक शक्ति मात्र होइन तर एक व्यक्ति हुनुहुन्छ। उहाँ हाम्रो जीवनको स्रोत, मार्गदर्शक र आशाको ग्यारेन्टी हुनुहुन्छ। आमेन, हालेलुया। र यति भन्दै आजको यो क्लासलाई चाहिँ म यहाँनै राख्ने अनुमति चाहन्छु। र यो प्रयोग एउटा एप्लिकेसनमा चाहिँ हामीले यसलाई हेऱ्यौँ भनेदेखि चाहिँ आफ्नो दैनिक निर्णयहरूमा आत्माको निर्देशन हामीले खोज्नुपर्छ, खोज्नुहोस्। पापमाथि आत्माद्वारा विजयी जीवन बिताउनुहोस्। परमेश्वरलाई अब्बा पिता भनी सम्बोधन गर्न नडराउनुहोस्। उहाँ तपाईँको पिता हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। पुनरुत्थानको आशामा दृढ रहनुहोस्। आमेन, हालेलुया। सबैजनालाई सालोम अनि गड ब्लेस you all. परमेश्वरले यहाँलाई सबैजनालाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आमेन।